Welcome again to the part 12, and this will be the last part of QBasic programming without using sub or function procedure. आजको यो प्रोग्राममा चाहिँ मैले कुनै पनि स्ट्रिङमा कतिवटा भावेलहरू छन् भनेर काउन्ट गरेर देखाउने एउटा प्रोग्राम गर्न गइरहेको छु। जस्तै यहाँ स्ट्रिङ हाम्रो अम्ब्रेला छ, नम्बर अफ भावेल्स कति छ, 3 छ है। सो यो प्रोग्राम गर्छौँ। यो चाहिँ लास्ट टाइम गरेको मैले रिभर्स अफ स्ट्रिङ जस्तै हो। त्योमा चाहिँ हामीले एउटा लेटर झिक्दै त्यसलाई अर्को लेटरसँग एड गर्दै त्यसरी गरेका थियौँ। योमा चाहिँ हामी लेटर झिक्छौँ र कम्पेयर गर्छौँ। यदि त्यो एइआइओयुसँग म्याच गर्छ भने त्योमा काउन्टर बढाउँछौँ र काउन्ट गर्छौँ। So let's start. First QBasic खोलेँ, कन्ट्रोल एस, फाइलको नाम भावेल काउन्ट सिएलएस। अब युजरले दिनुपर्ने भने एउटा वर्ड हो अथवा स्ट्रिङ हो, स्ट्रिङ इनपुट गर्नु पऱ्यो। अब स्ट्रिङलाई हामीले होल्ड गर्नुको लागि एउटा भेरिएबल बनाउँछौँ। मैले भनि पनि सकेको छु, स्ट्रिङहरूसँग काम गर्दैछौँ भने डलर सिम्बल चाहिन्छ, डलर। अब काउन्ट गर्नुको लागि काउन्टर बनाउनु पऱ्यो। हामीले रिसेन्ट टाइम गरे जस्तो सी ए काउन्टर चाहियो। प्राइमरी कम्पोजिटमा गरेको थियौँ, सी इक्वल टु 0, यो हाम्रो काउन्टर। फर लुप चल्छ, फर लुप चाहिँ I equal to कतिदेखि कतिसम्म, 1 टु कहाँसम्म जाने। अब हामीले त सबै इच लेटरहरूलाई कम्पेयर गर्ने हो भने चाहिँ लेन्थ अफ स्ट्रिङसम्म जानु पऱ्यो। सो लेन्थको लागि कसरी लेन्थ निकाल्ने भन्ने कुरा मैले भनिसकेको थिएँ। अब लास्ट टाइम मैले एउटा नयाँ भेरिएबल बनाएर त्यसलाई लेन्थमा राखेर अनि त्यो लेन्थलाई युज गरेको थिएँ। अहिले चाहिँ म डाइरेक्ट युज गर्छु, लेन्थ डाइरेक्ट फङ्सन युज गरेँ है, लाइब्रेरी फङ्सन डब्लु डलर, यो लेन्थ भयो। नेक्स्ट I. अब चाहिँ के हुन्छ भनेपछि मैले त्यो लेटर झिक्न थाल्छु। कहाँबाट, सुरुबाट झिक्दै वान पोजिसनदेखि झिक्दै जान्छु। जस्तै इन्टर हो भने पहिला ई झिक्छु, ईलाई चेक गर्छु, एन झिक्छु, एन चेक गर्छु, टी झिक्छु, टी चेक गर्छु। जुन जुनसँग भावेल म्याच हुन्छ त्यो चाहिँ काउन्ट हुन्छ, अरू चाहिँ काउन्ट हुँदैन। ल, एउटा लेटर झिकेर म कतै राख्छु, जस्तै बी भन्यो, बी डलर। अब यो बी डलरमा म त्यो झिकेको लेटर राख्छु है त। झिक्नको लागि मलाई के छ, फङ्सन MID mid dollar, कुन चाहिँ वर्ड अथवा स्ट्रिङको हो, डब्लु डलर भनेको कतिौँ पोजिसनको नम्बर लेटर झिक्ने हो, आईले भनेको अनुसारको कतिवटा झिक्ने हो, एउटा झिक्ने हो। सो योले त झिक्यो। अब हामीलाई समस्या कहाँ आउँछ भनेपछि हाम्रो यो लेटर त क्यापिटल लेटर नै हुनसक्छ, स्मल लेटर नै हुनसक्छ है। सो हामीले के गर्छौँ, त्यो क्यापिटल लेटर स्मल लेटरको समस्या हटाउनुको लागि हामीले यो झिकेको लेटरलाई लोवर केस अथवा अप्पर केसमा चेन्ज गर्छौँ, ताकि हाम्रो त्यो स्मल लेटर भयो भने हामीले त्यसलाई you case गरेको छौँ भने अप्पर केसमा चेन्ज होस्। त्यसको लागि एउटा अर्को फङ्सन एड गर्छौँ। यो मिड भन्ने फङ्सनलाई चाहिँ अर्को फङ्सनभित्र एड गर्छौँ, you case, UCASE you case, ठिक छ, dollar you case, upper case भनेको you case भनेको। अब यो भित्र चाहिँ त्यो मिड भन्ने फङ्सन राख्छु है त। यो भित्र चाहिँ त्यो फङ्सन हुन्छ क्या हो। यहाँबाट लेटर झिक्छ, झिकेर यो युकेस भन्ने लाइब्रेरी फङ्सनले त्यो लेटरलाई क्यापिटल लेटर बनाउँछ। क्यापिटल लेटर छ भने केही फरक परेन, स्मल लेटर छ भने क्यापिटल लेटर बनाइदिन्छ। ओके, अब हामीले झिकेको लेटर केमा छ, बी डलरमा छ। सो अब बी डलरलाई चेक गर्छौँ, बी डलरमा आएको कुरा एइआइओयुसँग म्याच गर्छ कि गर्दैन भनेर। So if B dollar equals to capital A, अब ए मात्रै होइन अरूसँग नि इक्वल हुन्छ नि त, अर अब मैले त्यही कपी पेस्ट गरेँ, B dollar equal to or B B B. अब यहाँ ए को ठाउँमा इआइओयु बनाउँछु है त, A E E AIO U है। मैले क्यापिटल एइआइयु मात्रै किन राखेँ, मैले यहाँ अप्पर केस बनाएको छु त्यसैले क्यापिटल एइआइओयु भने। यदि यो मध्ये कुनै पनि कन्डिसन ट्रु छ भने then के गर्ने, काउन्टर बढाउने, C equal to C plus plus 1 होइन। यति भइसकेपछि इफको काम सक्यो, इफलाई इन गरिदिने।
एन्ड if है, एन्ड if भयो। यो सँगै हाम्रो चेक गर्ने काम सबै काम सक्यो। अब हामीले लास्टमा कतिवटा काउन्ट आयो त, कतिवटा भावेल लेटर आयो त भन्ने कुरा सीले दिइरहेछ, त्यसलाई चाहिँ प्रिन्ट गर्छौँ। Print the total number of केमा छ त, सीमा छ है। Program in. So यो भयो भने हामीले यहाँ दिएको वर्डमा भावेल लेटर कतिवटा छ त्यो गनेर दिन्छ। यसलाई आउटपुट हेरौँ, F5। उसले लेटर दिन भने म अम्ब्रेला नै दिन्छु, UMBRELLA, तिनवटा आउनुपर्छ, 3 आयो होइन। यहाँ आउटपुट देख्न सक्नुहुन्छ, 3 आयो। सो यसरी चाहिँ हामीले के गर्छौँ, number of vowels in a string count गर्छौँ है। तपाईँको यदि मैले यहाँ स्मल लेटर लेखेको भए के हुन्थ्यो त, हेरौँ है त, U O I E A है, यो भएको भए मेरो एन्सर आउँथ्यो कि आउँदैन? प्रोग्राम त राइट छ, उसले स्ट्रिङ पनि माग्यो, UMBRELLA 0। किन यो 0 आयो भने थाहा छ? किन यो 0 आयो भने हामीले के गरिदियौँ भने त्यहाँ लेटरमा भएको सबैलाई अप्पर केसमा चेन्ज गरिदियौँ। अब अप्पर केसको आस्की भ्याल्यु र लोवर केसको आस्की भ्याल्यु फरक पर्छ। सो अप्पर केसको आस्की भ्याल्यु लोवर केसको आस्की भ्याल्युसँग म्याच गरेन, नगरेपछि काउन्ट गरेन। यसको लागि के गर्नु पऱ्यो, जस्ट एउटा शब्द यहाँ एउटा लेटर, यसलाई एल बनाइदिनु। एल भनेको लोवर केस, लोवर केस यति हुनसाथ चाहिँ हाम्रो फेरि के गर्छ, काम गर्छ, ठिक छ। अब यहाँ त्यही मेरो सब लेटर स्मलमा छ नि त, 3 आयो, ठिक छ। अब मैले यहाँ चाहिँ आउटपुट रन गरेँ, क्यापिटलमा दिएँ, यहाँ क्यापिटलमा दिएँ भने फेरि त्योलाई के गर्छ, लोवर केसमा चेन्ज गरिदिन्छ र उसले काउन्ट गर्छ। सो के भइरहेछ, लोवर केसमा चेन्ज गरिरहेको क्या, लोवर केसमा चेन्ज गरेर हुनाले उसले काउन्ट गर्यो। अब यदि मैले यो हटाएँ अरे, एल केस you case हटाएँ, एल केस हटाएँ, जस्ट मैले के राखेँ, मिड राखेँ। अब मिड राखेको खण्डमा के हुन्छ भनेपछि F5। अब मैले हेर्नु, म you capital लेख्छु, अम्ब्रेलाको UMBRELLA, मैले you capital लेखेको छु, you vowel हो, ई र ए पनि छ, यो पनि भावेल नै हो, तर यहाँ काउन्ट गर्दाखेरि 2 मात्रै आउँछ। किन 2 आयो भनेपछि you vowel हुँदा हुँदै पनि उसले काउन्ट गर्न सकेन। किन भनेपछि लोवर केस हामीले चेक के मात्रै गरेका छौँ, लोवर केस मात्रै चेक गरेका छौँ नि त। हामीलाई त्यो यदि त्यो पनि आउनुपर्ने जस्तो लाग्छ भने हामीले क्यापिटल लेटर पनि दिनुपर्छ। जस्तै अब योमा के गर्नु, कन्ट्रोल यसलाई सबै सिलेक्ट गरौँ, कन्ट्रोल सी कन्ट्रोल भी, यसले सेपरेट लाइनमा लिँदैन, ओके, एउटै लाइनमा अर यहाँ मैले एउटै लाइनमा के गरेको छु, AEIOU भयो। यो अब म के गर्छु, क्यापिटल बनाउँछु, AEIOU हो। र यस्तो गर्नुपर्ने हुन्थ्यो, यो अलि लामो र झन्झटिलो हुन्थ्यो। त्यस यदि मैले यहाँ यो मिड भन्ने मात्रै फङ्सन युज गरेँ भने अब यसले काम गर्छ है तपाईँ, किनकि स्मल लेटर पनि छ क्यापिटल लेटर पनि छ, दुइटै कम्पेरिजन भइरहेछ। लोवर केस र अप्पर केस युज गरेँ भए मैले कुनै पाँचवटा मात्रै लेख्दा हुन्थ्यो, अप्पर केस अथवा लोवर केस मात्रै। तर मैले lower case upper case library function use नगरेको हुनाले मैले सबै लेख्नु पऱ्यो। सबै लेख्दाखेरि तपाईँको यहाँ देख्न सक्नुहुन्छ अलि लामो भएको छ प्रोग्राम। अब यसले चाहिँ काम चाहिँ गर्छ है। फेरि म त्यही तरिकाले लेख्छु, फेरि क्यापिटल you UMBRELLA। अब योमा फेरि 3 नै आउँछ, किनकि अब उसले यु पनि कम्पेयर गर्न पायो अनि small letter capital letter दुइटै कम्पेयर गर्न पायो है। सो यसरी चाहिँ हाम्रो आउटपुट आयो। So hope you got the idea होइन, कसरी चाहिँ हामीले यो गरेका रहेछौँ त भन्ने कुरा। यदि बुझिएन भने फेरि एकपल्ट हेर्नु होला, रिपिट गर्दाखेरि रिपिट गरेरै मात्रै सिकिने कुरा हो। मैले एकचोटि लेखाएँ तर तपाईँले लेख्नु भयो, बुझ्दै जस्तो भयो, फेरि प्र्याक्टिस गर्नु भएन भने फेरि उही पारा नै हुन्छ, याद रहँदैन। प्र्याक्टिस गर्नुपर्छ, किन कुनै पनि पार्ट किन लेखेको त्यो बुझ्नुपर्छ प्रोग्रामिङमा। सो This is all. So हेर्दै गर्नुहोला, भिडियोहरू मन परिरहेछ भने लाइक अनि सेयर पनि गरिदिनु होला, अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला के के कस्तो लाग्यो, के सुधार्नु पर्ने छ हैन। अनि फर्दर इन फ्युचर तपाईहरुलाई मेरो भिडियोहरू चाँडै नै एक्सेस होस् अथवा चाँडै नै हेर्न पाऊँ भन्न चाहनुहुन्छ भने यहाँ सब्सक्राइब बटनमा क्लिक गरेर बेल आइकन प्रेस गर्नुहोला। Thank you, see you on next chapter.